पनि यहाँ निम्ताउँदछु। अतिथिगणलाई धन्यवाद दिँदै कार्यक्रम हो। र इतिहासमा नै हेऱ्यौँ भने दार्जिलिङमा बनेको पहिलो चलचित्र, अब हाम्रो यहाँ समीर भाइ पनि हुनुहुन्छ, उहाँलाई भन्दा बेसी जानकारी त कसलाई होला है। हरिश्चन्द्र जो चाहिँ 1951 सालमा बनिएको थियो, त्यसपछि एउटा बङ्गाली फिल्म बनियो जो चाहिँ कञ्चनजङ्घा भनेर राखिएको थियो। त्यसपछिको इतिहास हेर्दा सायद नै हाम्रो दार्जिलिङ पहाडमा यस्तो चलचित्रहरू कमै बनियो र अहिलेको जेनेरेसन जुन छ हामीले हेर्दा हामी कतिजना जेनेरेसन मिलेनियल्स होइन, कतिजना जेनेरेसन जी, अनि अहिले त अल्फा, जुन जेनेरेसन अल्फा छ, यस्तो कार्यक्रममा त उहाँले कमै इन्ट्रेस्ट दिन्छ, त्यो तपाईँहरूलाई थाहै नै भएको कुरो हो। र यस्तो कार्यक्रमलाई प्रोत्साहन दिनुको निम्ति उपस्थित भएका हाम्रा कला प्रेमीहरू सम्पूर्णले जमर्को हाम्रो सोनादा प्रोडक्सन टिमले गर्नुभएको छ। साथसाथै सोनादा क्षेत्रबाट मात्र नभएर अन्य अन्य गाउँका अनि हाम्रा मिडिया कर्मीका कतिपय निर्देशन अथवा निर्देशिका हुनुहुन्छ, हामीले डिओपी एन्ड क्यामेरा पनि भन्छौँ। हाम्रै चिरपरिचित भाइ स्वयं प्रधान, उहाँको आफ्नै स्टुडियो पनि भन्दा हुन्छ र उहाँले अन्य अन्य कार्यक्रम अन्य अन्य कार्यहरूमा पनि उहाँहरूको आफ्नो हात छ। त्यसरी नै सङ्गीत संयोजन भन्दा हुन्छ केशव राईज्यू, उहाँले आफ्नो यहाँ नै पिपी डिजिटल रिकर्डिङ स्टुडियो फिलहाल उहाँले यो जुन ग्यारेज लाइन रोड छ उहाँले आफ्नै स्टुडियो तयार गर्नुभएको छ। यदि कसैलाई कुनै पनि कार्यक्रम अथवा कुनै पनि गीत सङ्गीत सम्बन्धमा कुनै रिकर्डिङ गर्नु छ भने उहाँसँग सम्पर्क राख्न सक्नुहुन्छ। त्यसरी नै कलर करेक्सन अथवा रङ सम्पादनमा स्वयं निर्देशिका खुश्बू राई अनि पटकथाकार अजय प्रधानजी हुनुहुन्छ। अनि विशेष गरी कुनै पनि चलचित्रलाई चल्नको लागि अर्थको आवश्यकता पर्छ र यहाँ निर्माताहरू हुनुहुन्छ, विशेष गरी हाम्रा सोनादा प्रोडक्सन इन्टरटेन्मेन्ट तथा ड्रिमर प्रोडक्सन हाउस, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। त्यसरी नै सहनिर्माता अथवा को प्रोडक्सनमा हुनुहुन्छ अजय राईज्यू, कृष्ण मगरज्यू, डोमा शेर्पाज्यू, हैसियत खानिङज्यू, चिरपरिचित अनुहारहरू, अनि त्यसरी नै हाम्रा जैन र जेनियम गुरुङ सरज्यू। र चलचित्र निर्माता र निर्देशिकाले मात्र हुँदैन, जीवन्त बनाउनुको लागि कलाकारहरूको आवश्यकता पर्दछ र कलाकारहरूमा यस चलचित्रलाई जीवन्त पार्ने कलाकारहरू हुनुहुन्छ हाम्रा चिरपरिचित थुप्रै चलचित्र साथै लघु चलचित्र अनि टेलिफिल्महरूमा पनि उहाँले आफ्नो कलाकारिता देखाइसक्नुभएका श्रीमान प्रभात पाखरिनज्यू, उहाँको लागि जोरदार ताली मारिदिनुहोस्। त्यसरी नै सुजन सुब्बाज्यू आजको हाम्रो मेन हिरो भन्दा पनि हुन्छ र सोनादालाई नै माया गर्ने मान्छे सुजन सुब्बाज्यू। त्यसरी नै पासाङ शेर्पाज्यू, अमर भुजेलज्यू, शुभम विश्वकर्माज्यू, कृष्ण कुमार प्रधानज्यू, अङ्किता सुब्बा, अरुणा सिंह, डोमा शेर्पाज्यू, त्यसरी नै हाम्रा जैन र जेनियम सरले पनि यस चलचित्रमा आफ्नो भूमिका निभाउनु भएको छ। पछि स्क्रिनमा उहाँलाई पनि देख्न सक्नुहुनेछ। र यस चलचित्रलाई आजसम्म साथ दिएर सञ्चार माध्यमको रूपमा सहायताले थुप्रै प्लेटफर्ममा अलिकति प्रकाशमा ल्याउने काम हाम्रा मिडियाकर्मीहरूले पनि गर्नुभएको छ।
र संचार साझेदारमा हुनुहुन्छ the hills क्रोनिकल्सबाट स्वयं अजय राईज्यू अनि हाम्रो स्वयं प्रधानज्यू, Darjeeling television channel, KTV, radio solution हाम्रो समीर भाइ यहाँ उपस्थित हुनुहुन्छ र हिमालयन मिडिया, समय दर्पण, सोनादा सेरोफेरो, त्यसरी नै सोनादा टाइम्स, खबर दार्जिलिङ, कञ्चनजङ्घा टाइम्स र विशेष धन्यवाद चाहिँ हामी जति पनि हामीलाई सहायता गर्नुभएको छ हाम्रा सोसियल मिडिया प्लेटफर्मद्वारा यस चलचित्रलाई अलिकति प्रकाशमा ल्याउने उहाँहरू सम्पूर्णलाई हामी यहाँबाटै धन्यवाद दिन चाहन्छौँ। यसलाई सानो
आधा अर्पण गरिदिनु म अनुरोध गर्दछु, प्रदान गरिदिनु म अनुरोध गर्दछु।
उहाँ पनि चिर परिचित अनुहार यसरी नै छौँ। त्यसरी नै स्मृति चिन्ह पनि प्रदान गरिदिन म शङ्कर सरलाई अनुरोध गर्दछु। कार्यक्रम चल्दै जान्छ। विशेष हाम्रै अपिल मगर, जसलाई कृष्ण मगर भने पनि चिनिन्छ, उहाँ श्रीमान रूपेश प्रसाईज्यूको सङ्गीत रहेको छ, जसको लिरिक्स रहेको छ पूजन राई, जो उहाँ चाहिँ डुवर्सबाट हुनुहुन्छ र यस गीतलाई पूजन राई अनि नित्य राईज्यूले गाउनुभएको छ। उहाँकै निर्देशनमा आजको यो
आफ्नो सोसियल मिडिया प्लेटफर्म मार्फत प्रकाशमा ल्याइदिने, हामीलाई सहयोग गरिदिने कार्य गर्नुभएको छ। उहाँहरूलाई सम्पूर्ण हाम्रो टिमबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ र त्यसरी नै मायाको चिन्ह स्वरूप एउटा सानो चिन्ह तपाईँहरूलाई हामी प्रदान गर्न लागिरहेको छौँ। धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण।
त्यसरी नै आज यस कार्यक्रममा माया
युनिटको तर्फबाट मायाको चिन्ह प्रदान गर्न लागिरहेको छ।
डायलगहरू, डायलग राइटर चाहिन्छ। अब त्यो पछाडि हामीलाई धेरै धेरै मान्छेको आवश्यकता।
उहाँले प्रत्येक गाउँ बस्तीमा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।